जान्दछ। ज्योतिष नपढिकन यज्ञ गर्न कसैले पनि जान्दैन। यो वेदाङ्ग ज्योतिषको कुरा हो। अब भास्कराचार्य भन्छन्, के भन्छन् त भनेर भनेदेखि वेदास्तावत यज्ञ कर्म प्रवृत्ता यज्ञ प्रोक्ता ते तु कालाश्रयेण शास्त्रादस्मात् कालबोधो यत स्यात् वेदाङ्गत्वं ज्योतिषस्योक्तमस्मात्। ज्योतिषलाई किन वेदाङ्ग भनेको त भनेदेखि वेदको उद्देश्य यज्ञ हो। यज्ञ गर्न गराउनको लागि काल चाहिन्छ। कालको ज्ञान नभइकन दर्श, पौर्णमासी, सोमयाग आदि गरिएका यज्ञहरू चल्दैन। त्यसो भएको हुनाले यो के हो त भनेर भनेदेखि ज्योतिष भनेको वेदको मुख्य अङ्ग हो। बाटो देखाउने नै यही नै हो। त्यसैले यसलाई के भन्यो त भनेर भने आँखा भनियो। आँखा किन भनेको त भनेर भनेदेखि मनुष्यको अरू इन्द्रियका मध्येमा पनि हात भएन भनेर भने पनि गोडाले पनि लेख्छ, गोडा भएन भने हातले लेख्दछ, भएन भने अहिले त छैन अलिक किसिमको मोटरसाइकल पनि निस्केको छ, त्यसबाट हिँड्छ गर्छ। तर आँखाले देखेन भएर भनेदेखि त मान्छे अन्धो हुन्छ, ज्ञान हुँदैन, त्यसमा चेतना हुँदैन। चेतना र ज्ञान नभइसकेपछि मान्छे पङ्गु हुन्छ। त्यस्तै गरिकन ज्योतिष भनेर भनेको वेदको आँखा हो। यो आँखाको जसले ज्ञान गरेको छैन त्यसले के हुन्छ त भनेर भनेदेखि शास्त्र ज्ञान गर्नलाई त्यसलाई ज्यादै नै गाह्रो हुन्छ। र अब हाम्रा यी ज्योतिषका ग्रन्थहरूमा आधुनिक विज्ञानका कुराहरू अहिले हाम्रो विभागीय प्रमुख वाल्मीकि क्याम्पसका ज्योतिष विभागका अध्यक्षले धेरै कुरा भनिसक्नुभयो। भास्कराचार्यले बताएका कैयौँ कुराहरू अहिले आधुनिक विद्वानहरूको नाउँमा ती कुराहरू दर्ता भएर बसिरहेका छन्। हामीलाई ती कुराहरूको थाहा छैन, त्यसमा बढी अहिले म कोट्याउन चाहन्न। तर यो ज्योतिष भनेर भनेको के हो भनेर भनेदेखि हाम्रो संस्कृतिको संवाहक हो। हामीले पात्रो निकाल्छौँ, पात्रो निकालिसकेपछि के हुन्छ त भनेर भने फलानु दिन दसैँ, फलानु दिन तिहार, फलानु दिन क्रिसमस, फलानु बेलामा ईद, फलानु बेलामा ग्याल्पो लोसार, हामी सम्पूर्ण संस्कृतिलाई के गरेका छौँ त भनेर भने ज्योतिषीहरूले एउटा बाटो देखाएका छन्। त्यो बाटोमा नै हामीहरू हिँडिरहेका छौँ। हामीलाई यदि ज्योतिषको ज्ञान नहुने हो भनेर भने यज्ञ यागादि मात्रै होइनन्, यज्ञ यागादिसित नै सम्बद्ध कुराहरू हुन्। हाम्रो पितृकार्य चल्दैन, हाम्रो तीजको व्रत चल्दैन, हामीहरूको दसैँको कृत्य चल्दैन, तिहारको चल्दैन। त्यसकारणले यो ज्योतिष भनेर भनेको चिज के हो भनेर भनेदेखि सर्वशास्त्र उपकारकम काणालम पाणिनीयम च सर्वशास्त्र उपकारकम भने जस्तै यो ज्योतिष पनि के हो त भनेर भने सर्वं कसा ज्योतिषम, यो सम्पूर्ण शास्त्रको, सम्पूर्ण ज्ञानको, सम्पूर्ण विज्ञानको, सम्पूर्ण चेतनाको, सम्पूर्ण बुद्धिको, सम्पूर्ण कुराको यो के हो त भनेर भने बीज स्वरूपमा रहेको यो ज्योतिष हो। र आज यो संस्थाद्वारा यो ज्योतिषीहरूलाई बोलाएर हामीहरूलाई पनि तपाईँहरू अघिल्तिर आफ्नो मनमा लागेको कुरा भन्ने जुन सुअवसर मिल्यो, यसका लागि यो कार्यक्रमका आयोजक विद्वान साथीहरूलाई म नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको अध्यक्षको नाताले र व्यक्तिगत रूपबाट पनि धेरै धेरै अभिवादन।